बाल विवाह विरुद्धको राष्ट्रिय रणनीति 2072ले सन् 2030सम्म बाल विवाह अन्त्य गर्ने लक्ष्य लिएको छ। राष्ट्रियदेखि स्थानीय स्तरसम्मका सरकारी, गैर सरकारी तथा निजी क्षेत्रबीच समन्वय गर्दै बाल विवाह मुक्त स्थानीय निकायको अभियान सञ्चालन गर्ने योजना अघि सारिएको छ। परम्परागत किसिमबाट हुने बाल विवाहमा कमी आए पनि पछिल्लो समय इन्टरनेटको बढ्दो प्रयोगका कारण बाल विवाहको घटना बढ्न थालेको पाइन्छ। बाल अधिकारको क्षेत्रमा काम गर्दै आएको संस्था सेभिन नेपालकी कार्यकारी निर्देशक सुम्निमा तुलाधर भन्छिन्,
अहिलेको अवस्थामा भने सामाजिक सोचहरूमा परिवर्तन आएका छन् र खास गरेर अहिलेको अवस्थामा यो जुन हामी इन्टरनेट अनलाइनको जमानामा पनि बसिराखेका छौँ, यस अवस्थामा चाहिँ बालबालिकाहरू अथवा किशोर किशोरीहरू एक अर्काको सम्पर्कमा बढी आउने र उहाँहरूले चाहिँ आफू खुसी विवाहहरू गर्ने क्रमहरू भने बढ्दो छ र यसरी आफू खुसी विवाह गर्दाखेरि बालबालिकालाई आफ्नो स्वास्थ्यको बारेमा, आफ्नो प्रजनन स्वास्थ्यको बारेमा, आफ्नो भविष्यको बारेमा, आफ्नो शिक्षाको बारेमा चाहिँ उहाँहरूले राम्रो निर्णय लिन नसक्नुको कारण विभिन्न जोखिमहरूमा पनि पर्ने गरेको हामीले पाएका छौँ।
केन्द्रीय तथ्याङ्क विभागको पपुलेसन मोनोग्राफ सन् 2014 भाग 2 अनुसार 10देखि 18 वर्ष उमेर समूहका बालबालिका मध्ये 26.3% विवाह भएको देखिएको थियो। नेपाल बहुक्षेत्रीय क्लस्टर सर्वेक्षण 2076 अनुसार 20देखि 24 वर्ष उमेर समूहका विवाहित व्यक्ति मध्ये 15 वर्ष मुनिका 5.2%, 18 वर्ष मुनिका 22.7% विवाह भएको पाइएको छ। यसैगरी 15देखि 19 वर्ष उमेर समूहका बालबालिका मध्ये 12.8% विवाहित भएको पाइएको छ। बाल विवाह अन्त्य तथा न्यूनीकरणका लागि केही प्रदेशले प्रतिबद्धता समेत जनाएका छन्। प्रदेश 1ले 2082 सालभित्र बाल विवाह मुक्त प्रदेश घोषणा गर्ने, बागमती प्रदेशले 2078 सम्ममा बाल विवाह मुक्त गर्ने, प्रदेश 2ले बेटी पढाओ बेटी बचाओ अभियान मार्फत बाल विवाह न्यूनीकरण गर्ने, सुदूरपश्चिम प्रदेशले सानै छु म बढ्न देऊ बाल विवाह होइन पढ्न देऊ अभियान सञ्चालन गरेको छ। बाल विवाह अन्त्यका लागि लुम्बिनी प्रदेशले 20 वर्ष मुनि हुने विवाह रोकी सन् 2030 सम्म प्रदेशका सबै स्थानीय तहहरूमा बाल विवाह अन्त्य गर्ने लक्ष्य लिएको छ। बाल विवाह र हानिकारक अभ्यास विरुद्ध शिक्षा सचेतना तथा किशोरीहरूको सशक्तिकरण लगायत विषय रणनीतिमा समेटिएका छन्। लुम्बिनी प्रदेशको कानून महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी महाशाखा प्रमुख शारदा बस्याल।
लुम्बिनी प्रदेशको बाल विवाह अन्त्य सम्बन्धी चाहिँ हामीले रणनीति तयार गरेका छौँ। यो रणनीति 10 वर्षे रणनीति छ। यो प्रदेशमा धेरै स्थानीय तहहरूले चाहिँ आफू आफू भनौँ न स्थानीय तहबाट पनि बाल मैत्री स्थानीय तहहरू घोषणा गर्ने क्रमहरू चलिराखेको छ। यसमा प्रदेशले अनुगमन गर्ने, उनीहरूलाई फेसिलिटेट गर्ने, त्यसै गरी उनीहरूलाई चाहिँ इन्करेज गर्ने कामहरू चाहिँ प्रदेश सरकारको पनि जिम्मेवारीभित्र परेको र केन्द्रले बनाएको निर्देशिका छ। त्यो निर्देशिकाभित्र व्यवस्था भएको हुनाले त्यसै अनुसार हामीले काम पनि गर्दै आएका छौँ र त्यसै अनुसार स्थानीय तहलाई फेसिलिटेट पनि गर्दै आएका छौँ। र यो बाल विवाह अन्त्यका लागि जुन लुम्बिनी प्रदेशको रणनीति छ, यसले चाहिँ खास बाल विवाह मुक्त लुम्बिनी प्रदेश भन्ने भिजनका साथ चाहिँ हामीले अगाडि बढेको हो।
विगत केही दशकदेखि नै बाल विवाह विरुद्ध कानुनी योजना र कार्यक्रमका उपाय अपनाउँदै आएको विकास साझेदार तथा नागरिक समाजबाट पनि बाल विवाह विरुद्धका प्रयास भएका छन्। त्यस्तै मध्यको एक संस्था हो रूपन्देहीको किशोरी अधिकार मञ्च। सो संस्थाले तराई मधेसमा बाल विवाहको असर, शिक्षाको आवश्यकता, किशोरीहरूको अधिकार लगायतबारे जानकारी दिने र चेतना फैल्याउने काम गरिरहेको छ। विगत 2 वर्षदेखि किशोरी अधिकार मञ्चको नेतृत्व सम्हाल्दै आएकी रूपन्देहीकी 18 वर्षीया सुनिता हरिजन।
अहिले चाहिँ पहिला त बढी नै भएर थियो, तर अब विभिन्न प्रकारको चाहिँ कार्यक्रमहरू गर्दाखेरि अब अलिअलि कम भइसकेको छ र स्कुलमा पनि अब पठाउन थालेछन्। बाल विवाह चाहिँ अब धेरै कम भइरहेछ। हामी चाहिँ अभियानमा पनि लागेको छ। म जुन अलिअलि भइरहेछ त्यो पनि बन्द गर्नको लागि एकदमै तराईतिर म बाल विवाह एकदमै अन्त होस् भनेर चाहिँ अभियानमा लागेको छौँ। अब हामीलाई डाटा सङ्कलन गर्दाखेरि अब हजुरको छोरी किन पढेको छैन भनेर, मेरो छोरी हो पढोस् अथवा नपढोस् तिमीहरूको के गइरहेछ भनेर के बिग्रिरहेछ भनेर चुनौती आउँछ। तर हामी चाहिँ जति चुनौती आए पनि चाहिँ हामी सम्झाउने बुझाउने कोसिसमा नै हुन्छौँ त्यति बेला।
बाल विवाहले बालबालिकालाई आधारभूत अधिकारबाट वञ्चित मात्र गराउँदैन, उनीहरू आफ्नो भविष्यको छनौट गर्ने अधिकार तथा सो सम्बन्धमा निर्णय लिने प्रक्रियामा सहभागी हुने अवसरबाट पनि वञ्चित हुने गरेका छन्। बाल विवाहका कारण वैवाहिक जीवन दिगो नहुने, लैङ्गिक हिंसा, यौनजन्य हिंसा, बालश्रम, बेचबिखन जस्ता थप हिंसाले बालिका तथा महिला थप प्रताडित हुने गरेका छन्। बाल विवाह अन्त्यका लागि सबै निकायको सक्रिय भूमिका आवश्यक रहेको बताउँछिन् लुम्बिनी प्रदेशको कानुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी महाशाखा प्रमुख शारदा बस्याल।
बाल विवाह भन्ने इस्यु भनौँ न, यो मुद्दा भनेको चाहिँ यो क्रस कटिङ इस्यु हो। एउटा मात्रै निकायले, एउटा मात्रै तहले चाहिँ यसलाई गर्छु, कार्यान्वयन गर्छु भन्दा पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन सक्दैन। त्यसैले गर्दा यसलाई चाहिँ संस्थागत रूपमा पनि समुदाय स्तर, वडा स्तर, नगरपालिका वा गाउँपालिका स्तर, जिल्ला स्तर र प्रदेश स्तरको साथसाथै सङ्घले समेत यसमा समन्वयकारी भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ। यसमा विभिन्न खालका सहकार्य र समन्वयका कुराहरूलाई हामीले यसमा समावेश गरेका छौँ। र यसको खास गरी जोखिम चुनौती भनेको चाहिँ कस्तो छ भने हामीले एउटा चाहिँ परिकल्पना गरेका छौँ, स्थानीय तहले पनि यतिको सपोर्ट गर्न सक्छ अथवा स्थानीय तहमा यस्ता खालका संरचनाहरू हुन जरुरी छ, समुदाय स्तरमा यस्तो खालको हुन छ, परिवारको भूमिका यो हुन सक्छ, समाजभित्र रहेका विभिन्न अगुवाहरू, होइन, अधिकार कर्मीहरू, अभियन्ताहरू, त्यसै गरी धार्मिक धर्मगुरुहरू, शिक्षकहरू, शिक्षिकाहरू लगायतका विभिन्न ठाउँमा हाम्रो उहाँहरूको भूमिका हुन सक्छ भन्ने कुराहरू पनि हामीले यसमा आइडेन्टिफाई गरेका छौँ। र यी सबै जिम्मेवार सरकारहरूबाट अपेक्षित सहयोग प्राप्त हुन सक्ला नसक्ला भन्ने कुरा एउटा चुनौती चाहिँ छ।
पछिल्लो तथ्याङ्कहरूका आधारमा नेपालमा बाल विवाह प्रतिशत घट्दै गएको राष्ट्रिय बाल अधिकार परिषदले जनाएको छ। बाल विवाह अन्त्यका लागि प्रदेश र स्थानीय सरकारले गरिरहेको कामलाई आफूहरूले समेत अनुगमन गरिरहेको परिषदका अध्ययन अनुसन्धान प्रशिक्षण शाखाका प्रमुख आत्माराम थापा बताउँछन्।
राष्ट्रिय बाल अधिकार परिषदले बालबालिकाको अधिकारको लागि नीतिगत परामर्श गर्ने, क्षमता विकास गर्ने र राष्ट्रिय बाल संरक्षण प्रणाली र बाल अधिकार प्रणाली सुदृढीकरण गर्ने अभियानमा लागिरहेको हुँदाखेरि राष्ट्रिय बाल अधिकार परिषद यो विषयमा संवेदनशील छ। बाल विवाहकै सम्बन्धमा कस्ता खालका ज्ञानहरू छन्, त्यसपछि बाल विवाह न्यूनीकरण गर्नको लागि प्रदेश सरकारले, स्थानीय तहले के कस्ता कामहरू, असल कामहरू गरिरहेका छन् भनेर त्यो सम्बन्धी एउटा ल्यान्डस्केप स्टडी पनि परिषदले गरिरहेको छ। सम्पूर्ण सरकारवालाहरू चाहिँ एकै ठाउँमा ल्याएर कसरी बाल विवाहलाई न्यूनीकरण गर्न सकिन्छ अनि विशेष गरी बालिकाको सशक्तिकरणको लागि, बालिकालाई विद्यालयमै टिकाउनको लागि, त्यसपछि बाल बालिकाको जुन खालको गरिबीमा रहेका बालबालिकाको परिवार छन् त्यो परिवारलाई अझ सशक्त गराउन लागि कसरी कामहरू गर्न सकिन्छ भनेर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहसँग पनि हामी निरन्तर रूपमा लागि परिरहेका छौँ भने विकास सहायता, त्यसपछि नागरिक समाज सञ्जाल, गैर सरकारी संस्थाहरूसँग हाम्रो यो खालको समन्वय र सहकार्य चाहिँ भइरहेको छ।
नेपालमा बाल विवाहलाई दण्डनीय अपराध माने तापनि यो प्रचलनलाई अझै पनि पूर्ण रूपमा हटाउन सकिएको छैन। नेपालको संविधानको धारा 39 को उपधारा 5 ले कुनै पनि बालबालिकालाई बालविवाह, गैरकानुनी ओसार पसार र अपहरण गर्न वा बन्धक राख्न नपाइने गरी बालविवाहको हकको रूपमा स्थापित गरेको छ। यी कार्यलाई सङ्घीय कानुन बमोजिम दण्डनीय हुने गरी प्रतिबन्ध लगाइएको छ। बालविवाह अन्त्यका लागि नेपालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय र क्षेत्रीय रूपमा गरेका प्रतिबद्धता पूरा गर्नुपर्ने दबावसँगै देशभित्रै बालविवाह विरुद्धको अभियान र कार्यक्रमलाई अझ प्रभावकारी बनाउन आवश्यक छ। रेडियो कान्तिपुरका लागि लुम्बिनीबाट सहकर्मी सन्जु पौडेलको साथमा सुरज राजथला, काठमाडौँ। राजथला।